यो सुन्दर दृश्य हो मेरो गाउँघर। सो यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आज चाहिँ चिसाङ विश्व शुद्धिकरण होइन, भूमि पूजा भन्छ, त्यो पूजा सकिवरी हामीले चाहिँ यहाँ तल पूजा गरेको, पूजा सकिवरी आएर यहाँ बसिरहेको। अनि यहाँ तल चाहिँ हामीले पूजा गरेको क्या, यहाँ तल पूजा सकिवरी आएर अब पूजामा बसेको हुनाले आफूले चाहिँ भिडियो गर्न पाएन। सो त्यही भएर सबै देखाउन सकिनँ, अलिअलि चाहिँ देखाउने छु। अनि यता सबै मेरो गाउँघर हो। यता कस्तो राम्रो, वा नाइस वेदर, कतिजनालाई मनपर्छ यो खालको मौसम। मलाई चाहिँ एकदमै मनपर्छ। म चाहिँ प्रकृति, नेचर, के अरे प्रकृतिलाई चाहिँ एकदमै माया गर्ने होइन, प्रकृतिसँग रमाउने मान्छे परेँ। सो त्यही भएर हावा चलिरहेछ अनि कुहिरोहरू दामी छ। यता चाहिँ पाखरीबास पर्छ, यहाँ चाहिँ पाखरीबास बजार अनुसन्धान केन्द्रहरू चाहिँ, कृषि अनुसन्धान केन्द्रहरू त्यता हो। सबैजनालाई धेरैलाई थाहा हुन्छ कृषि अनुसन्धान केन्द्र भन्यो भने चाहिँ पाखरीबास भन्यो भने चाहिँ लास्टै राम्रो मौसम भइरहेछ। त्यही भएर यहाँहरूलाई चाहिँ अनि भिडियो चाहिँ यसो सट्ट देखाउनु मन लाग्यो। अनि त्यही भएर चाहिँ मैले भिडियो पनि लिइहालेँ। मेरो भ्युवर्सहरू युट्युबमा जति पनि जोडिनु भएको छ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। अनि त्यसपछि एकदमै रमाइलो मौसम छ। यहाँनिर एकजना दिदी हुनुहुन्छ।
एकदम रमाइलो ठाउँमा मानवी बहिनीसँग आज हामी पूजामा
पूजा सकिवरी हामी चाहिँ बसिरहेको।
अब हामी फर्किन लागेको।
तपाईँलाई यो मौसम कतिको मनपर्छ ल भन्नु?
यो मौसम मन नपर्ने त मान्छे नै हुँदैन नि त।
मान्छे नै हुँदैन।
यस्तो राम्रो मौसम र यस्तो राम्रो प्रकृति पनि मन नपरेपछि त अनि मान्छेले जन्म लिएको कामै हुँदैन नि त।
त्यतिखेर के अरे
अब त्यहाँबाट के अरे
मान्छेको दिमाग भएन भने मात्रै मन पर्दैन होला भन्न
दिमाग भएन भने मात्रै मन पर्दैन। होइन, दिमागै नभए पनि दिमाग एकदम सुस्त भएको पनि यस्तो मौसममा बसेर आनन्द लिने चाहिँ हुन्छ कि उसलाई पनि भित्री भित्री त मनपर्छ नि त, उसको दिमाग पो भन्न पो नसकेको,
भन्न नसकेको होइन, मतलब भन्न खोजेको मात्रै, उयो मात्रै उदाहरणको लागि मात्रै भन्न खोजेको हो। सो हेर्नु मान्छेहरू चाहिँ धेरै राम्रो मौसम छ।
आज चाहिँ मौसम राम्रो हो कि फेरि आज राम्रो मौसम।
अन्त नि मौसम एकदमै राम्रो। आज चाहिँ मजाले खुल्यो भनौँ न।
आज खुल्यो।
हिजो चाहिँ धेरै पानी परेको नि त, अनि त्यही भएर आज खुलेको।
आज चाहिँ हाम्रो पूजा पनि भएर होला कि धेरै राम्रो खुलेको मौसम।
त्यही त नि, धेरै साङ गरेपछि है दामी भइरहेको छ।
प्रकृतिकै खुसी भए जस्तो छ कि आज चाहिँ।
एकदमै एकदमै।
लु बाई, अब जाउँ।
उसले भने हाम्रो यहाँनिर एकजना के अरे उसले भनेछ नागराजा खुसी भयो कि क्या भन्छ, नागराजा
नागरानी दुइटै खुसी भएछ।
नागराजा नागरानी छ।
एउटा मात्रै खुसी भएर अर्को रिस उठ्यो भने त यतिखेर वज्रपात परिहाल्छ।
आज त अँधेरो आउने रहेछ।
त्यताबाट गएर त्यतैबाट। यता दिनु न।